नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। दिन दुखी र मिटर ब्याजी पीडितहरूको आवाज बोल्छु भन्दै आश्वासनको लालीपप देखाउँदै भुइँ मान्छेहरूको सेन्टिमेन्ट क्याच गरेका दुर्गा प्रसाई आफ्नै मुद्दाबाट टाढिँदै गर्दाखेरि भुइँ मान्छे र समर्थकबाट आलोचित हुँदै गर्दाखेरि विक्षिप्त अवस्थामा पुगेको पराकाष्ठ पछिल्लो समय बाहिरिएको छ।
तपाईँ नचाउने त्यसरी तपाईँले यही गर्नु खोज्यो। तपाईँलाई खाना पाउँछ, राम्रो खाना नराम्रो हुन्छ, माला लगाएर सम्मान गरेर अनेक। जिब्रो खोजेर अब अब यस्तो बोल्नुभयो भने अब तपाईँको हाम्रो टिमले जिब्रो कटेर बुझ्नुभयो?
जसरी अरूमाथि यदि जाइ लाग्थे, सामाजिक सञ्जालमा यदि भद्दा शब्दहरू युज गर्थे, यदि उनलाई कुनै पात्र मन परेन भने कटाक्ष गर्ने दुर्गा प्रसाई उनका कमी कमजोरीहरू पत्ता लगाएर कसैले बोल्यो भने गुन्डागर्दी शैलीमा उत्रिने गर्छन्। पक्कै पनि पछिल्लो समयमा दुर्गा प्रसाईको टिम गुन्डागर्दी शैलीमा उत्रेको भिडियोहरू बाहिरिरहेको छ। यो देश समाजको लागि केही गर्छु, देशमा भ्रष्टाचार निर्मूल पार्छु भनेर माटो जोगाउनको निम्ति दिनरात खटेका, जसरी प्रहरी सेवामा कार्यरत छँदा पनि स्वच्छ छवि बनाएका पूर्व डिएसपी माथि दुर्गा प्रसाईको टिमले गम्भीर दुर्व्यवहार गरेको छ। डिएसपी साहबमाथि त्यस्तो व्यवहार गरियो के दुर्गा प्रसाई अराजक भएका हुन् भन्ने कुरा पनि जोड्छौँ र यस विषयमा कुराकानी गर्नको निम्ति स्वयं पीडित हुनुहुन्छ, डिएसपी साहब हुनुहुन्छ। डिएसपी साहब, स्वागत छ यहाँलाई।
धन्यवाद। जय जननी, जय मातृभूमि।
के छ, आराम छ भन्दा पनि तपाईँमाथि गम्भीर दुर्व्यवहार भएको छ, यो विषयलाई कसरी लिइरहनु भएको छ पछिल्लो समय?
मूलत यहाँको प्रश्नलाई मैले सम्मान गर्दै मैले विगत 15 वर्षदेखि राष्ट्र, मुलुक, माटो होइन र चाहिँ विभिन्न चाहिँ नेतृत्वमा रहेका उच्च नेतृत्वहरूलाई खबरदारी, सुझाव, सल्लाह, सहकार्य, समन्वय, दुखी, आहत, राहत यावत कुराहरूमा मैले चाहिँ आफ्नो आवाजद्वारा सुसूचित गरेको पक्कै पनि हो। मैले नेपाल प्रहरीमा जहाँ रहेँ त्यहाँ चाहिँ मैले आफ्नो निष्ठा, कर्तव्य, जवाबदेही भएर नै चाहिँ जनतालाई सेवा गरेको इतिहास पनि साक्षी छ होइन। म एउटा चाहिँ ससम्मान अवकाश प्राप्त भएको एउटा प्रहरी पनि हुँ होइन। र यसमा चाहिँ के हो भन्दा दुर्गालाई मैले अब यो एउटा भुइँ मान्छेको आवाजलाई चाहिँ हुन त यो सरकारलाई सबैलाई थाहा भएकै अवस्था थियो, तथापि चाहिँ के भन्दा अभियानको परिस्थितिबाट राज्यलाई खबरदारी गरेर होइन, भनौँ मिटर ब्याजी होइन, सहकारी पीडित व्यक्तित्वहरूलाई एउटा कार्य सम्पादन व्यवस्थापन राज्यले गर्छ भनेर खबरदारीको रूपमा अगाडि बढेका दुर्गा प्रसाईलाई मैले चाहिँ मन, वचन र कर्मले चाहिँ उहाँले सहयोग समर्थन गर्दै आएको अवस्था पनि थियो। र उहाँलाई चाहिँ मैले फुलमालाले चाहिँ भनौँ लगाइदिएर आशीर्वाद दिएको अवस्था पनि विद्यमान थियो। तथापि चाहिँ के भने अब उहाँको चाहिँ भाषा शैली होइन, उहाँले गरेका प्रस्तुति, अभिव्यक्ति होइन, यी सब कुराहरू त मैले यहाँ व्याख्या विश्लेषण गरिराख्नु चाहिँ पर्दैन। तथापि मलाई के हो भने जब उहाँ इलामको चाहिँ अब उपनिर्वाचनमा जानुभयो, गइसकेपछि त्यहाँ त्यो एउटा आम सभामा चाहिँ जब नेपाल प्रहरीलाई नै चाहिँ एउटा गाली गलोचका कुराहरू आएपछि म एउटा जिम्मेवार नागरिकको हिसाबले र जिम्मेवार प्रहरी अधिकृतबाट निवृत्त भएको र अझै पनि प्रहरी आंशिक त प्रहरी नै हो, त्यो हिसाबले मलाई चाहिँ के मनमा चाहिँ अलिकति मलाई बिजो, यसमा न सङ्गठनले बोल्छ न राज्यले चाहिँ कारवाही गर्ने कुराहरू आउँछ, अरू पार्टको मलाई चाहिँ मतलब कुरो भएन। नेपाल प्रहरीको ऐतिहासिक सङ्गठनलाई, सिङ्गो सङ्गठनलाई, उहाँले व्यक्ति विशेष नभएर सिङ्गो सङ्गठनलाई नेपाल प्रहरी चोर भनेर चाहिँ उहाँले जुन कुरा राखिसकेपछि मलाई कता कता मेरो अन्तरात्माले चाहिँ के मानेन। त्यसपछि मैले चाहिँ के भने उहाँलाई चाहिँ नि मैले भने, किन भन्दा नेपाल प्रहरीलाई चोर भन्ने अधिकार कसले दियो, कुन कानुन प्रभावित हो, राज्यमा किन मौन छ, नेपाल प्रहरीको सङ्गठन नेतृत्वले किन यो विषयमा कारवाही गर्न सक्दैन, यो चाहिँ अत्यन्त के भन्दा त अराजक र जङ्गली राजको पराकाष्ठा भयो होइन। यस्तो कुराहरूमा जो देशको शान्ति सुरक्षाको कवचमा रहेको नेपाल प्रहरी सङ्गठनलाई चोरको रूपमा स्थापित गरेर बोल्दाखेरि पनि राज्य मौन छ, सङ्गठन पनि मौन छ होइन। भनेपछि भएन, यसको लागि त मैले बोल्नै पर्छ, किन यो म बोलिनँ भने मलाई पनि के हुन्छ भन्दा क्षमा हुँदैन भन्ने
दुर्गा प्रसाईको विरोध गर्नुभएको थियो काहीँ मिडियातिर हजुरले?
अनि विरोध त्यही कुरामा आउँदाखेरि मैले चाहिँ उहाँको चाहिँ बोली तरिका भएन, कहिले भनौँ उहाँका अभिव्यक्तिहरू हाहा र हुका कुराहरू छन्, कहिले घन्टा घन्टी भनौँ अश्लील शब्दहरू कुराहरू छन्, कहिले चाहिँ भारत नेपालका कुराहरू छन्, कहिले भनौँ तपाईँ विभिन्न अब चाहिँ तिमीहरूका बाबुहरूलाई चाहिँ मैले गएर भेटेँ भनेको छ, कहिले भारतले जे चाहो नेपालमा हुन्छ भन्ने कुराहरू, देशको अस्मिता र राष्ट्रियता सम्बन्धी पनि प्रश्नवाचक चिन्ह खडा भएका अवस्था, मेरो पारिपट्टि चाहिँ मान्छे छन् भन्ने यावत कुराले गर्दा यो त के भन्दा देश नै पनि इन्डियालाई जिम्मा दिनुपर्छ भन्ने खालका चाहिँ कुराहरूका सन्देश र आभास पाइसकेपछि उहाँमा चाहिँ यो चाहिँ के त मानसिक विचलन भएको या मानसिक दरिद्रता हो या अज्ञानताको पराकाष्ठा हो भने एउटा चाहिँ के भन्दा नेतृत्व लिएको मान्छे भोलि देशको चाहिँ आफूले आफूलाई चाहिँ प्रधानमन्त्रीको चाहिँ हैसियत र यहाँ त दुईटा सरकार छन्, एउटा चाहिँ प्रचण्ड सरकार, एउटा दुर्गा प्रसाई सरकार छन् भनेर सङ्घनाद गरेर जथाभावी अराजक परिस्थितिमा उन्मुक्त भएर चाहिँ यो त के भन्दा पशुपतिबाट चाहिँ भनौँ छोडिएको साँढेको भन्दा पनि कम भएन कुराहरू। त्यो हुनाले उहाँलाई कसरी सुझाव सल्लाह दिएर मभन्दा जान्ने उहाँ त एउटा सोफिस्टिकेटेड, उहाँ त एउटा धनाढ्य व्यापारी नै हो नै होइन। र भने तपाईँले चाहिँ मेरो नातिलाई स्कुल खोलिदिएको छु, 8 करोडको गाडी चढाएको छु होइन, मैले यो 50 लाखको चस्मा ल्याएको छु, कुराहरू किन गर्ने? तपाईँले जनताको मागका कुराहरूलाई राज्यलाई सम्बोधन गरेर राज्यलाई खबरदारी गरेर व्यवस्थापन गर्नु, तपाईँ स्वयं राज्य होइन भन्ने कुरामा मैले चाहिँ उहाँलाई खबरदारी गर्दै आएको अवस्थामा उहाँले मान्नु भएन।
जस्तो अब डिएसपी
तर त्यही पनि मैले ठिकै छ, उहाँले चाहिँ मलाई चाहिँ एउटा त्यो मिलन लामा भन्ने एउटा केटा, त्यो चाहिँ मैसँग चिनेको केटा पनि हो, त्यसले मलाई सम्मान पनि गर्थ्यो होइन। त्यो दिन चाहिँ एउटा ठुलो चाहिँ एउटा समस्या आइपरेको छ, तपाईँ बाहेक चाहिँ विकल्प कसैले समाधान गर्न सक्दैन, मलाई समय दिनु पऱ्यो भनेर पटक पटक भनिसकेपछि मलाई चाहिँ अब गौशाला पशुपति विकास क्षेत्र कोषमा बसेको अवस्थामा त्यहाँबाट केही समय ओर बोलाएर झाडीमा लगेर अल अफ सर्टेन त्यस्तो खालको दुर्व्यवहार भए पश्चात म पनि के भन्दा यो के हो, के हो त, यो सपना हो कि विपना हो जस्तो अवस्था भयो। तथापि चाहिँ के भन्दा अब चाहिँ बच्चाले चाहिँ के भन्दा आची गरौँ भन्दैमा बच्चाको चाकै काट्ने कुरो त आएन, सरसफाइ होला सुध्रेला कि भन्ने हिसाब किताबमा मैले 20-22 दिन म वाचन सीमा पनि बसेँ। यसको अर्थ म डराएर बसेको अवस्था होइन। एउटा चाहिँ जिम्मेवार एउटा नागरिकलाई होइन, एउटा चाहिँ नागरिकलाई चाहिँ तपाईँको चाहिँ गोली हानेर मारिदिन्छु, जिउरो काटिदिन्छु, उडाइदिन्छु है, या त दुर्गाको बारेमा किन बोलिस् यावत कुराहरू भनेर तर्साउन लगाएर मेरो त यहाँ के भन्दाखेरि मान्छे मर्नु ठुलो कुरो होइन, मान्छे मरेर काल होइन, यो काल पस्नु ठुलो कुरो हो। त्यो हुनाले
हजुर, यस विषयमा हामी एकैछिनमा जोडिन्छौँ। तपाईँले थोरै क्लु पनि दिनुभयो, जसरी दुर्गा प्रसाईको राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ अभियान भनेर जसरी बिगुल फुकिएको थियो होइन, जनतालाई एउटा आश्वासनको लालिपप देखाएर सेन्टिमेन्ट क्याच गर्ने पात्र अघि तपाईँले भन्दै हुनुहुन्थ्यो इन्डिया बेगर केही हुन सक्दैन भन्दै गर्दा दुर्गा प्रसाई पनि इन्डियाको इसारामा चल्ने भइसक्यो यसरी भन्न मिल्यो?
होइन, यसरी त होइन, के भन्दा उहाँले भन्नुहुन्छ तिमीहरूका बाउहरूलाई मैले भेटेर आएँ होइन, भारतले नभइकन केही पनि हुँदैन, यो कालान्तर नेपाललाई पनि भारतमा गाभ्नुपर्छ भन् जस्ता ऋषि धमलाको कार्यक्रममा पनि आएको छन् कुराहरू होइन। अब यो के भन्दा राष्ट्र बनाउँछु, मुलुक बनाउँछु, देश बनाउँछु, देशका भुइँ मान्छे मिटर ब्याजी पीडितलाई न्याय दिन्छु होइन, मैले सुशासनको प्रत्याभूति दिन्छु, राज्यमा भएका उदण्डता, उच्छृङ्खलता, अन्याय अत्याचारको विरुद्धमा चाहिँ आवाज बुलन्द गरेर देशको म नेतृत्व लिन्छु भन्ने एउटा नेतृत्वदायी भूमिका खेलेको चाहिँ व्यक्तिले अब म जस्तो एउटा के भन्दा एउटा भयो भनौँ न एउटा चाहिँ परिपक्व अनुभवी मान्छेमाथि चाहिँ यस्ता खालका चाहिँ गुन्डा लफङ्गाहरू चाहिँ लगाएर जुन दुर्व्यवहार उहाँले गर्नु हो, यसले गर्दा त के हुन्छ भन्दाखेरि उहाँको कार्यशैली परिस्थितिमा त जनता आम देश तथा विदेशमा बसेका व्यक्तित्व नेतृत्वले सर्वेक्षण र मूल्याङ्कन गर्ने कुराहरू हो। म त जनताको जन अदालतमा पनि छु नै र मेरो चाहिँ ममाथि भएको दुर्व्यवहार भनौँ त अपहरण, अब कुटपिट, ज्यानमार्ने उद्योग समेतका 3-4वटा मुद्दा प्रभावित भएर मैले उहाँ समेतको चाहिँ निर्देशनमा चाहिँ भएको कुराहरूलाई मैले प्रहरीमा चाहिँ जाहेरी दरखास्त दिएर अनुसन्धान अगाडि बढेको अवस्था पनि छ। किन भन्दा म चुप लाएर बस्नु भनेको त के भन्दाखेरि एउटा जाने बुझेको अनुभव बटुलेको मान्छे चुप लाएर बस्नु भनेको त उहाँलाई यो यस्ता अराजक गतिविधिलाई अझै चाहिँ के प्रश्रय दिएर निम्ताउनु हो भन्ने कुराहरू भयो। मैले वाचन सीमा चाहिँ अब मनोज सापकोटा भाइले पनि अब दाइ अब त्यो के कसो भएको छ सरसल्लाह गरौँ, अब कुराहरू गल्ती त भइ नै हाल्यो भने ठिक छ, हामीले त के भने के भन्दा राम्रो काम गर्दा कसै जुत्ताको माला लाग्छ, कसै फुलको माला लाउँछ, कसै ढुङ्गा खान्छ, कालो मसला लाउँछ, त्यो आपत्ति होइन। मैले कसै बलात्कार गरेर, कसैलाई ठगेर, भ्रष्टाचार गरेर, देश दोहन गरेर मैले चाहिँ राष्ट्र विरुद्ध चाहिँ के भन्दा काम गरेर मैले त्यो दुर्व्यवहार भएको भए त म यो देशको लागि पनि मैले त्यो गद्दार भएर चाहिँ म मर्नु पर्थ्यो। तथापि चाहिँ के भन्दा मैले आफ्नो आवाजले देशलाई, देशका जनताहरूलाई सूचित गरेर यही अभियानमा मेरा मिसन नेपालका चाहिँ 77 जिल्ला देश विदेशमा भएका भनौँ 5-7 हजारजना युवाहरूले उसलाई समर्थन गरेको अवस्था पनि थियो। मैले कुनै त्यो उसको टिकट लिएको पनि छैन, दुर्गा प्रसाईको अभियानको हामी सदस्य पनि होइन। जसले र देशलाई राम्रो गर्छ उसलाई जस्तै ज्ञानेन्द्र शाहीले रोडबाट हामीले सदनमा पुर्यायौँ, रवि लामिछानेको आन्दोलनबाट चाहिँ भनौँ त्यहाँसम्म पुर्यायौँ होइन। हामीले त के भयो जस्तै राजेन्द्र लिङ्गदेनज्यूलाई पनि प्रधानमन्त्री बन्नुहोस् भनेर उहाँको पनि अभियानमा हामी लाग्यौँ। जसले राम्रै गर्दै जानु उहाँको पछि लागेर केही कुरा राम्रो भएको छ, तथापि गल्ती गर्ने कुरामा त हामीले प्रतिवाद गर्नुपर्छ। सदैव गल्ती गर्नेलाई पनि सही हो भन्ने त हामीले मिल्दैन।
जस्तो अब डिएसपी साहब त्यो भिडियो हेर्दै गर्दा तपाईँ कुनै मुस्लिम कन्ट्रीमा हुनुहुन्छ, त्यहाँको नागरिक हो, तपाईँले कसैमाथि रेप गरेको छ या ज्यान मारेको छ, तपाईँलाई फाँसीको सुलीमा चढाइँदैछ, पछाडि लगेर हात बाँधिएको छ, सपोज त्यहाँलाई आएर छुरा वा त्यो खुकुरी सेर्छन् नि, त्यस्तो माहौल बनाइएको छ कि गम्भीर अपराधी हो तपाईँको। त्यो भिडियो सामाजिक सञ्जालमा हेर्दै गर्दा मनमा पीडा भएन?
र पीडा त के छ भन्दाखेरि हेर्नुहोस्, म अलिकति धैर्य र चाहिँ साहसलाई मैले चाहिँ नर्भस हुने मान्छे परिनँ, किन विगतमा म माथि पनि धेरै चाहिँ एट्याक भयो। हेर्नुहोस्, म पनि फालिएँ, दर्जनौँ इन्काउन्टर भयो, इन्डियासम्म गएर मान्छे मारियो, हजारौँ मान्छेहरूलाई हामीले चाहिँ ह्यान्डओभर गऱ्यौँ। त्यो इतिहास साँची छ। त्यसमा हाम्रो सर्वदीय कमान्डरहरू त्यतिखेर पर्सामा रहेका चाहिँ जोगेश्वर रोमीखामीज्यू एसपी साहब हुनुहुन्थ्यो होइन। त्यसै गरी चाहिँ भनौँ न अब आइजी साहबहरू कतिपय चाहिँ भनौँ एउटा शालीन व्यक्तित्वहरूले पनि त्यसलाई नेतृत्व गरेको अवस्था पनि हो। अब त्यहाँ के हुन्छ भन्दा हिंताबोध भन्दा पनि यो के मतलब वास्तवमा के दुर्गा प्रसाई के मानसिक विचलन भएकै हो त, यो मान्छे चाहिँ अब डिप्रेसनमा परेकै हो त, यो खालको हुने भने त क्यान्सर पीडित भयो भने त आत्महत्या गरेर मर्न सक्ने अवस्था भयो भने त्यो कामले गराएको कामले मलाई दुःख होइन, मलाई चाहिँ उनीप्रति पीडा बोध भयो क्या। मतलब के भने यो मान्छे यतिसम्म चाहिँ गिर्दो रहेछ होइन, यतिसम्म यो मान्छेमा विवेक रहेछ भन्ने कुरा म स्वयं आश्चर्यचकित भएँ। मलाई दुई चारजनालाई त्यहाँ मैले प्रतिवाद गर्ने क्षमता नभएको होइन। म त के भयो भने अब मिलाउने कुरामा बोलाएर ल्याएर छलफल गर्दा अचानक के अलप म त के दिउँसो हो कि रात हो त्यस्तो खालको परिस्थिति भयो हुनाले मलाई चाहिँ यो कुरालाई म चाहिँ हेर्नुहोस् म सिरियस
त्यो भिडियोमा त तपाईँले शत्रुलाई पनि एउटा फुलको गुच्छाले बिदाई गरे जस्तो होइन, जे गर्नुभयो राम्रै गर्नुभयो, राम्रैको लागि गर्नुभयो भनेर एउटा शालीनता, एउटा मानवता देखाइरहनु भएको थियो।
गर्नु भनिरहेको छु होइन। मैले त्यहाँ अब उनीहरूसँग म प्रतिवाद गर्न सक्थेँ, अब त्यो त्यति म कमजोर पनि होइन। म के भने त्यो कस्तो के हो यो, म त यो कल्पनाभन्दा बाहिरको कुरा आएपछि म इन्तु नै किन्तु भएँ। तथापि मसँग त्यो खालको भिडियो पनि थिएन। भिडियो नभइसकेपछि मैले प्रहरीमा चाहिँ अब यो भयो त्यो भयो भनेर मैले त स्ट्यान्डबाजी गर्न पनि चाहिनँ। मैले चाहिँ प्रमाणको खोजीमा थिएँ र खोजी हुँदाहुँदै के थियो भन्दाखेरि सायद दुर्गाले चाहिँ के भन्दा एउटा आशीर्वाद दिएको व्यक्ति हो, गल्ती कमजोरी मान्छेबाट हुन्छन्। अब गल्ती कमजोरीलाई चाहिँ रियलाइज गर्नु नै मानवता हो, सामाजिक प्राणी हो। एकचोटि आशीर्वाद भएको व्यक्ति हो, उसले चाहिँ रियलाइज गर्यो भने ठिकै छ, यसलाई चाहिँ अब भनौँ एउटा समझदारीबाट पनि अगाडि बढ्न सकिन्छ, दोषीमाथि कारवाही गरौँ भन्ने एउटा डिजाइन तयार गरौँ भन्ने हाम्रो टिमसँग पनि सल्लाह भएको अवस्था थियो। तर मलाई के जिउरो काटिदिन्छु, गोली हान्छु, तँलाई मार्छु भनेर मौन भएर बसेको त पक्कै पनि होइन। अब मै नै मौन भएर बस्नु भने सामान्य मान्छेको अवस्था के होला होइन। त्यो हुनाले मैले कानुनलाई नै अब चाहिँ सर्वोपरि मानेर अगाडि बढ्नुपर्छ भनेर बिचको चाहिँ 15-20 दिनको पिरियडमा त्यो भिडियो पनि मसँग भएन, प्रमाण पनि भएन। जब 2-3 27 गते म भनौँ सायद मलाई 25 गतेतिर प्रमाण आयो। आइसकेपछि पनि मैले अब हाम्रो मनोज भाइ जानेलाई पनि त्यो कुरा गरेँ, ल ठिक छ दाइ, मैले पनि अब यो मान्छेले गल्ती गर्यो, भयङ्कर गल्ती गर्यो, यो चाहिँ अब यसलाई अक्षम्य अपराध पनि हो, तथापि गल्ती त भइ नै हाल्यो। अब तपाईँ जस्तो अब बुझ्दै जान्ने एउटा अग्रज दाइको रूपमा रहनुभएको हुनाले यसलाई चाहिँ आन्तरिक व्यवस्थापनबाट मिलाउँ भन्ने कुरा हो। ल ठिकै छ, केही छैन, म चाहिँ डरले होइन है भाइ, म डराउने मान्छे होइन, मलाई मृत्युदेखि डर छैन भने अरू ठिक मान्छे सबभन्दा डराउने भने मृत्युदेखि हो होइन।
जनयुद्धको एउटा कमान्डर हो नि तपाईँको नेपाल प्रहरीको।
अब जनयुद्धमा त्यति बेला चाहिँ दर्जनौँ युद्ध भयो, दर्जनौँ चाहिँ भनौँ त्यस्ता कालमा जनतान्त्रिक चाहिँ दर्जनौँ मान्छे इन्काउन्टर भए। हामी त चाहिँ गोली र चाहिँ बन्दुकसँग खेल्ने मान्छे हेर्नुहोस् है, त्यसमा डर भन्ने त हामी डर भन्ने र जीवनमा नआयो नआउँछ हेर्नुहोस्। हामीले जब कि सत्य बोल्दा मर्नुपर्छ भने पनि हामी मर्न तयार भएका छौँ। जनता सूचित हुनुहुन्छ, राष्ट्र बच्नुपर्छ, युवाले सुरक्षा पाउनुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ, व्यथितिको चाहिँ के भन्दा निर्मूल हुनुपर्छ, देशलाई चाहिँ समग्र राष्ट्र विश्वकी तुलनामा चाहिँ प्राकृतिक सम्पदाले भरेको चाहिँ हराभरा प्रकृति योलाई चाहिँ सजाउनुपर्छ, सुन्दर बनाउनुपर्छ, विकसित र चाहिँ एउटा समृद्ध राष्ट्र निर्माण गर्नुपर्छ, नेतृत्व सँचेर जानुपर्छ, देशलाई बचाउनुपर्छ, अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ, देशमा अमन चैन दिगो शान्तिको विकास हुनुपर्छ र जनता चाहिँ बाँच्नु पाउनुपर्छ, सुखी हुनुपर्छ, समृद्ध हुनुपर्छ, समान अधिकार हुनुपर्छ, पक्षपातपूर्ण राजनीति हुँदैन होइन भन्ने खालको हामीले सचेतना दिँदा दिँदै दिँदै हामी चिचाइको चिचाइ छौँ। किन भनौँ विचार यस्तो चिज हो जसले तपाईँ परिवार, समाज र विश्वलाई परिवर्तन गर्न सक्छ। त्यही परिवर्तनकारी भूमिकामा पनि दुर्गालाई आशीर्वाद दिएर अगाडि बढ भनेर आशीर्वाद दिएको एउटा अग्रज व्यक्तित्वप्रति जुन दुर्व्यवहार चाहिँ दुर्गाजीले गरे, यसको त उनले के त भन्दाखेरि यो त मेरो अन्तरात्मा जुन पीडा पुऱ्यायो त्यो अन्तरात्माको भगवान्ले पनि त्यसलाई आशीर्वाद त दिँदैन, अब श्राप नै दिन्छ। त उनलाई अब के छ भन्दा अझै पनि अब हामी एउटा चाहिँ के भन्दा एउटा समुद्र जस्तै विशाल सोच भएका र प्रतिशोध गर्ने भने त हामीले जति त्यो भनौँ ज्ञान, अनुभव, क्षमता, तालिम, योग्यता योसम्म त कल्पना नगरे पनि हुन्छ।
जस्तो अब डिएसपी साहब,
म एकल रूपमा सक्षम छु हेर्नुहोस् होइन, I have to do each and everything हेर्नुहोस् होइन। मैले पनि अझै पनि ठोक्न सक्छु त्यो प्रब्लम, तर किनभने अब चाहिँ नि विगतमा धेरै चाहिँ यस्ता युद्धहरू लडियो होइन, दर्जनौँ मान्छे चाहिँ आफूलाई पनि गोली फाने, बम फाने, अब यो इतिहास साँच्ची नै छ।
होइन, एकैछिन रोके, यहाँ सुन्नुहोस्।
एउटा त्यो हुनाले एउटा मैले के भने सङ्गठन, यो गरिमामय सङ्गठनलाई यस्तो औलो ठडाएर यसो च्यालेन्ज गरेपछि मेरो अन्तरात्मामा रहेको परमात्माले चाहिँ चुप लाएर बस्न मलाई दिएन र मैले चाहिँ नि यो कुरालाई उजागर गरेर चाहिँ मैले चाहिँ त्यो कुराहरू समाजमा पस्केकै हो। सुनौलो टिभी नेपालमा मैले इन्टरभ्यू दिएकै हो। त्यो दिएपछि पनि मैले यदि भाइरल गराउनु थियो भने ए 10वटामा तानेर सेयर गरेर ग्रुपमा गरेर मैले ठिक छ एकचोटि हेरौँ न यो मान्छे सुध्रिहाल्छ कि भनेर त सुध्रनु त सुध्रियो, उल्टो उल्टो हिँडाइ भएछ कि हेर्नु।
जस्तो अब चित्त नबुझेको कुरो अहिले जुन लोकतन्त्र गणतन्त्रमा वाक स्वतन्त्रता छ होइन, बोल्न पाइन्छ होइन, गम्भीर आरोप त लगाएको थिएन पनि होला।
त्यसै गरी विरोध गरेकै आधारमा जुत्ता लाउने हो भन्दा दुर्गा प्रसाईले त लाखौँको विरोध गरेका छन्, लाखौँ जुत्ता कानमा पर्ला नि त दुर्गा प्रसाई।
होइन, उनलाई त उनले मलाई गरेको दुर्व्यवहारको चाहिँ नि भनौँ एनालाइसिस, किन म त बोल्दिनँ, स्वयं तस्बिर बोल्छ, मैले त बनावटी कुरा त केही पनि गरेको छैन। त्यस्तो हुँदा पनि म संयमतापूर्वक चाहिँ ठिक छ, गल्ती कमजोरी हुन्छन्, यसलाई व्यवस्थापन आन्तरिक भन्ने कुरामा पनि म सहमति भएको अवस्था पनि हो। अब मभन्दा त संसारमा म मेरै गोरुको 12 टक्का, मभन्दा त मै नै यहाँ प्रधानमन्त्री हो, म नै प्रचण्ड र म दुईवटा सरकार छन्, यो सरकारको चाहिँ म असार 15 पछि त प्रधानमन्त्री हुँ भनेर हिँडिरहेका छन्। अब भुइँ मान्छेहरूको चाहिँ सिरानी मुनि लाल पूर्जा आउँछ, यथापि हुँदैन भन्ने खालको कुराहरू, किन भन्दा मान्छेलाई के त भन्दाखेरि सही तरिकाले डिरेक्सन दिनुपर्छ, राज्यलाई खबरदारी गर्ने हो, यी मान्छे चाहिँ ऋण तिर्नुपर्छ, ब्याज बिना होला अथवा धितो चाहिँ सुरक्षित गर्नको लागि एउटा भनौँ नीति बनाएर राज्य अगाडि बढेको छ, एक्सर्साइज गरेको अवस्था पनि छ। त्यसमा हाम्रो तपाईँ हाम्रो चाहिँ सहकार्यको पनि राज्यले चाहिँ हेरेको अवस्था पनि छ, त्यो हामीले खबरदारी गर्ने हो। स्वयं मैले अभियानको नेतृत्व गरेर म त्यसको प्रधानमन्त्रीमा भन्ने कुरा त आउँदैन। त्यो हुनाले उहाँले आफ्नो बोली वचन शिष्टता नम्रता कहाँ के बोल्दा ठिक हुन्छ भन्ने कुरा अगाडि बढ्नुहोस् भनेर पटक पटक हामीले भन्दाको अवस्थामा भने उहाँकै चाहिँ अभियानमा मैले चाहिँ तपाईँको वीरगन्जबाट इटरी जाँदाखेरि मेरो गाडी एक्सिडेन्ट भयो, हेर्नुहोस्, 4 लाख रुपियाँको क्षति भएर मैले रक्सौलमा बनाउनु दिएको छ, त्यो एउटा पार्ट नपाएर अझै पनि छ। मैले अहिलेसम्म त्यो मान्छेसँग एक कप चिया हो, एकपटक मैले एक छाक खाना खाएको, उसँग बसेर एक दुईपटक चिया खाएँ होला, त्योबाट मैले चाहिँ एक कप चाहिँ एक पैसा पनि मैले लिएको पनि छैन, हामीलाई पैसा चाहिएको पनि छैन। मेरो अभियानबाट मिसन नेपालबाट यदि अभियानको नाममा मैले पैसा लिएको छु भने त सबैलाई देश र विदेशमा भएका व्यक्तिहरूलाई नेतृत्वलाई भन्छु, म त्यो खालको मैले आफूले आफूलाई भन्दिनँ। मलाई चाहिँ के भन्दा लोभ लालच भन्दा पनि देश रहनुपर्छ, मुलुक रहनुपर्छ, हामी एउटा जिम्मेवार नागरिक भएर राष्ट्रिय जिम्मेवारी बन्नुपर्छ। हामी चाहिँ नागरिक त हौँ, असल नागरिक बनाउँ, हामी मान्छे त हौँ, असल मान्छे बनाउँ। हामी चाहिँ के भन्दा मान्छे भएर पशुवत उमा चाहिँ नबनाउँ। हाम्रो अधिकारको लागि हामी राज्यसँग चाहिँ मागौँ, राज्य भनेको अभिभावक हो भन्ने हिसाबमा हामीले चेतनामूलक सन्देशहरू चाहिँ विश्वव्यापी रूपमा दिएको अवस्था पनि हो। तपाईँलाई थाहा भएकै अवस्था हो। हामी त अहिले पनि रोडमा छौँ, अहिले पनि आन्दोलनमा छौँ। अब सपनामा भनौँ 3-4 घन्टा सुत्यो होला, त्यस पश्चात त हाम्रो चाहिँ मिडिया मिटिङ पीडितको समस्याहरूमा चाहिँ हाम्रो दिनचर्या बितिरहेको छ, राज्यलाई सहयोग गर्ने काम पनि भएका छन्। तर मलाई चाहिँ आत्म चाहिँ सम्मान गिरो कतिखेर भन्दा जब नेपाल प्रहरी जस्तो एउटा सङ्गठनलाई चाहिँ सिधै चोर भनेर चाहिँ त्यत्रो खुले आम सभामा सङ्गठनलाई नै बेइज्जत गर्दाखेरि सङ्गठनले नै कारवाही गर्नुपर्ने, राज्यले कारवाही गर्नुपर्नेमा यसको लागि त कोही त बोलिदिनु पर्यो। यहाँ त सबै यो हिसाबले हेर्ने हो भने त यहाँ त के भन्दा सबै दुर्गाको चाहिँ अब यो त डिक्टेटराइजमा चाहिँ भनौँ के भन्दा डराएर चाहिँ भागेर लुकेर दुर्गाले त बोलेपछि नै अब जिउरो नै काट्दै गोली नै हानिदिन्छ कि अब भनौँ के अरे हतियार पनि छैन के भन्दा गाडीभरि लिएर हिँड्छ भन्ने कुरा गएपछि मलाई त्यो आत्म चाहिँ के भन्दा होइन, सत्य बोल्नुपर्छ, राज्य र सङ्गठनलाई खबरदारी गर्नुपर्छ, यो दुर्व्यवहारलाई राज्यले सम्झेर चाहिँ दोषीमाथि कारवाही हुनुपर्छ, निष्ठासहित राज्य अगाडि बढ्नुपर्छ भनेर मैले आफ्नो राष्ट्रिय दायित्व र सङ्गठनिक भूमिका निर्वाह गरेको।
होइन, तपाईँको यहाँ सुन्नुहोस् न डिएसपी साहब, तपाईँको
र हाम्रो सङ्गठन पूर्व सुरक्षा परिषदमा 7वटा सङ्गठनहरू छन्, त्यसमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, ब्रिटिस नेपाली सेना भनौँ 7वटा सङ्गठनको हाम्रो चाहिँ छाता 25-30 लाख त्यो सबैको सबै होइन खतरा त के हुन्छ होइन,
तर तपाईँको ज्यान खतरामा छ डिएसपी साहब। तपाईँको जिब्रो काट्ने, गोली हान्ने, इन्काउन्टरसम्म गर्ने चेतावनी दिएका छन् नि।
अब खतरा त के हुन्छ अब चाहिँ अब के त भन्दा जन्म र मृत्यु साक्षात सत्य हो, के भन्दा लेखान्तको कुरा हुन्छ, कहाँ कसरी मान्छे जन्मिन्छ कसरी मर्छ भन्ने कुरा तपाईँले भनेर भन्न मैले भनेर सबै उपरवालाको हातमा हुन्छ होइन। त्यो हुनाले के भन्दा मलाई चाहिँ ज्यानको सुरक्षा चाहियो भनेर म चाहिँ भन्दिनँ, म आफै क्यापेबल छु, सक्छ भने उसले मलाई मारोस्, नो प्रब्लम छैन। किन भन्दाखेरि राज्यलाई मैले घचघचाएको कानुन अनुसार अगाडि बढेको अवस्था हो। राज्य र सङ्गठनले चाहिँ हो वास्तवमा चाहिँ हामीले गर्नुपर्ने कुरा एउटा प्रहरीले चाहिँ हामीलाई एउटा के एउटा जागृत तुल्यायो, यसमा हामी मौन गरेर बसेर होइन, म आइजीको पद छ, म आइजी पद भएर ससम्मान भएर त्यहाँदेखि सलाम खाएर चाहिँ के भन्दाखेरि अब भत्ता लिएर जान्छु भन्नुहुन्छ भने त्यो अहिलेको सम्मानित नेतृत्व आइजी साहब बसन्त कुँवर मेरो भन्नु केही पनि छैन, किन उहाँले जति फुर्ती गरे भने सामान्य नागरिक भएर बाँच्नुपर्छ। अब तर अहिले चाहिँ के भन्दा राज्य एउटा सङ्गठनलाई एउटा राम्रो सबल सक्षम योग्य विज्ञ बनाएर सङ्गठनको हितमा भनौँ मातहत दर्जाको चाहिँ के भन्दा परिस्थिति हितमा सङ्गठनलाई मजबुत बनाएर बलियो बनाएर अगाडि बढेर यस्ता खालका अराजक तत्त्वबाट आएका कुराहरूलाई प्रतिवाद गरेर निर्मम भएर कानुनअनुसार अगाडि बढेर मैले केही गर्छु भन्ने उहाँले गर्ने कुरा मैले गरे हो, उहाँले गर्नु नगर्नु उहाँको पार्टको कुरा हो। किन सङ्गठन चाहिँ मेरो हो, यो सङ्गठन मेरो भएको हुनाले म बोलेको हो। अब सङ्गठनको विरुद्धमा आइसकेपछि बोल्नु मेरो कर्तव्य हो, राष्ट्रिय जिम्मेवारी पनि हो। दुर्गाप्रति मेरो खास के भन्दा उसको अभिव्यक्ति र व्यवहारको दुर्गा आफैमा नराम्रो होइन, दुर्गाको के भन्दा व्यवहार बोली शैली चाहिँ गलत भएको कारणले र मप्रति गरेको दुर्व्यवहार अक्षम्य अपराध हुनाले सख्त चाहिँ कारवाहीको दायरामा ल्याएर कारवाही गर्ने अहिले चाहिँ भूमिका के भन्दा नेपाल प्रहरी सङ्गठनका श्रद्धेय आइसा बसन्त कुँवरको चाहिँ टाउकोमा आएको कुरा हो। उहाँले बुझ्नुहोस् या नबुझ्नुहोस्, मैले निवेदन दिएको छु होइन, उहाँले त्यो निवेदनमा पक्राउ भएका मान्छेलाई पनि छोडिदिनुहोस्, मलाई आपत्ति छ।
जस्तो अब यहाँ सुन्नुहोस्, दुर्गा प्रसाईलाई पनि किटानी करार दिनुभयो, दुर्गा प्रसाईलाई पनि दिनुभयो।
तर के भने किटानी त उनकै निर्देशनमा आएको कुरा, दुर्गा प्रसाईको विरुद्धमा त बोलिस् भने तेरो जिउरो काटिदिन्छु, गोली हानिदिन्छु, मारिदिन्छु भने त्यो भिडियो बोलेको छ, म बोल्नुपर्छ भने
त्यो भिडियोमा त तपाईँको दुर्गा प्रसाईलाई जहाँ तपाईँमाथि गम्भीर दुर्व्यवहार गरियो त्यस पछाडि दुर्गा प्रसाईलाई कल गरियो भन्ने पनि एउटा आउँछ नि होइन?
छैन। एउटा कुरो के छ भने म हेर्नुहोस्, म कस्तो मान्छे भने विगतमा मेरो धेरै आइजीसँग टक्कर पर्यो, धेरै प्रधानमन्त्री गृहमन्त्रीसँग टक्कर पर्यो। सानो ओहदाको डिएसपी हुँदा पनि मैले कसैलाई टेढिनँ, राज्यको भनौँ कानुन दफा उल्टाएर मैले चाहिँ ठोक्नेसम्म ठोकेँ। हेर्नुहोस्, देशको लागि, मुलुकको लागि, माटोको लागि अझै पनि म रेडी छु होइन। तर म त्यति कमजोर चाहिँ व्यक्तित्व होइन, म आफैले आफूलाई भन्छु। हेर्नुहोस्, हिम्मत छ, म डिप्रेसन अथवा त्यो भनौँ यस्ता कुरामा म त्यो ठुलो माने राख्दिनँ। तर माने त के भन्दा आज चाहिँ के भन्दाखेरि कोही कुकुरले टोक्यो भने त म टोक्न जाने कुरो त भएन नि। कसैले मार्छु भने त मलाई के हो र, म त स्वयं चाहिँ इन्काउन्टरको चाहिँ मैले चाहिँ अब डिग्री हासिल गरेको, मलाई त्यो मान्छे अपराधी मार्न त मलाई चुट्कीको सवाल हो, चुट्कीको सवाल। तर किनभने अब बुढेसकालमा किन चाहिँ बेकार अब हत्या गरेर जेलमा जाने होइन, त्यही कानुन मानेर त मैले अब यदि अराजक ऊ अराजक भयो भने उसको अराजकतामा म उत्रिनु जस्तो लाग्छ, मलाई उसले सक्छ।
होइन, देशको कानुन त मान्नुहुन्छ नि तपाईँ।
अनुभव, ज्ञान, क्षमता, विज्ञता, अनुसन्धान पद्धति, प्रणाली कहाँ के कसरी कुन तरिकाले भनौँ हामीले नै अपराध गर्ने त नेपालको अमेरिकाको भनौँ सिआइबीले पनि इन्भेस्टिगेसन गर्न सक्दैन, त्यो फलअप हुन्छ। तर के त भन्दा हामीले चाहिँ अपराधी र देश बचाउनको लागि हामी लड्यौँ, एउटा इतिहास रच्यौँ। त्यो भनौँ राज्य जनताले बुझ्लान्, स्थानीय जहाँ मैले कर्म गरेँ त्यो म भन्न चाहन्न। तथापि चाहिँ के त भन्दाखेरि यस्तो चाहिँ के भन्दा कर्मले अब दुर्गाको चाहिँ जुन एउटा अभियान छ, उनले आफूले आफूलाई चाहिँ बन्चरोमा चाहिँ के भन्दा खुट्टामा बन्चरो हाने।
जस्तो डिएसपी साहब एकैछिन रोके, जस्तो कहिले राजाको मुद्दा बोक्छन् दुर्गा प्रसाई, राजालाई नै गाली गर्छन्, कहिले केपी ओली बोक्छन्, केपी ओलीलाई नै गाली गर्छन्, कहिले प्रचण्डलाई, कहिले रवि लामिछानेलाई, कहिले जनतालाई गाली गर्छन् त कहिले अश्लील भाषामा नेपाली महिला दिदीबहिनीहरूलाई पनि गाली गर्छन्।
अझै पनि मैले के भन्दा अझै
कसैको अस्तित्व स्वीकार्नै चाहँदैनन् भनेपछि दुर्गा प्रसाई राजाभन्दा नि माथिको उत्तर कोरियाको किङडम बन्दैछन् अब।
होइन, अब तपाईँले कुरा निकालिहाल्नु, यो विषयमा धेरै चर्चा गर्न पनि मलाई त्यो उपयुक्त त लागेको छैन। किन भन्दा जसमा जे हुन्छ त्यही हुन्छ। अज्ञानताको पराकाष्ठा, त्यहाँनिर उदण्डता, अहङ्कार, घमण्ड, मभन्दा जान्ने कोही छैन भन्ने एउटा चाहिँ हुटिट्याउबाट चाहिँ उदाएको चाहिँ एउटा पात्र हो होइन। अब कुनै पनि मेडिकल व्यवसायले राजनीति गर्ने हुँदैन, व्यवसायले व्यवसाय नै गर्नुपर्छ, मेडिकल व्यवसाय व्यवसाय गर्नु, डक्टरले डक्टरेट गर्नुपर्छ, प्रोफेसरले पढाउनुपर्छ। तर एउटा व्यापारीले राजनीति गर्छु भन्दा आफैमा के भन्दा यो भनौँ त्यति चाहिँ नि भन्दा अन्तर्राष्ट्रिय विधि विधान अनुसार पनि मान्ने परिस्थिति होइन। कहिले काङ्ग्रेस, कहिले एमाले, कहिले माओवादी, कहिले अब राजावादी, के के छन् यावत कुराहरूमा गाँसिएर खाएर देखेर जानेर बुझेर यावत कुराहरूमा भोगेर आएको अवस्थाबाट उहाँको चेतना चाहिँ फर्केन, उहाँको सुधार चाहिँ भएको म चाहिँ देख्दिनँ। राजा भनेको के भन्दा राजा संस्था हो, त्यो संस्थामा चाहिँ के भन्दा राजाको कुलको मात्रै मात्रै के हुन्छ भन्दा राजकुलको सदस्य नै राजा हुन्छ। अब दुर्गा चाहिँ राजा बन्छु भन्नु उहाँको मूर्खता हो। राजा तिमीलाई त गद्दी चाहिन्छ भने रोडमा आऊ भन्ने कुराहरू भयो होइन। अब आफै राजा बन्न खोजेको अवस्था छ। अब उनले त चाहिँ किम जोङसँग चाहिँ तपाईँको चाहिँ मोदीसँग चाहिँ व्हाइट के अरे अमेरिकी राष्ट्रपतिसँग पनि कुरा भयो भनेर फोनमा गर्छन् होइन। म रको एजेन्ट र बाइडेनसँग कुरा भयो, र भलादिमिर पुटिनसँग भेट गरेँ भन्ने कुरा गर्छन्, अब उनी आफै जानुन् होइन।
जोन बाइडेनसँग गरे, भ्लादिमिर पुटिनसँग गरे भन्नु।
अब चाहिँ अब मलाई के चित्त दुख्या भन्दा नेपाललाई भारतलाई गाम्नुपर्छ भन्ने उनका अभिव्यक्तिले मलाई राष्ट्रप्रतिको दुःख भयो। सङ्गठन
ए दुर्गा प्रसाईले नेपाललाई भारतमा गाभ्नुपर्छ भन्यो।
भनिसक्यो। र अर्को कुरो चाहिँ के भन्दा तिमीहरूका भयो प्रचण्ड, केपी ओली र देउपाका चाहिँ हजुरबाबु कहाँ दिल्लीमा बसेर तिनीलाई म भेटेर आइसकेँ, के फुर्ती लाउँछु भनेर भन्ने कुराहरू आइसक्यो। अस्ति झापाको कार्यक्रममा सिलगढीमा गाडी रोक्दाखेरि यिनले छोडेर मैले पारीका बाबाहरूलाई भनेर गाडी छुटाएँ भन्ने कुराहरू पनि आए होइन। त्यसले गर्दा यस्ता चाहिँ राष्ट्रद्रोही कुरा काम गर्नु एउटा नेतृत्वलाई शोभादायक शोभनीय हुँदैन कि। हेर्नुहोस्, त्यो उनीहरूले एउटा चाहिँ हाइटमा पुगेको मान्छेले आफ्नो बोली विचार, सादा जीवन, उच्च विचार, शालीनता, नम्रता, सभ्यता होइन, मिठो बोली, यावत कुराहरूलाई चाहिँ डाइनामिक कूटनैतिक पाराले पनि अगाडि बढ्न सकिन्छ। तपाईँ सुध्रुनुहोस्, अगाडि बढ्नुहोस् भन्ने हाम्रो आशीर्वाद छ भनेर भनेकै हो। तथापि चाहिँ उहाँले चाहिँ के भन्दा मप्रति लक्षित गरेर जुन दुर्व्यवहार गर्नु त्यो धरती र मुलुक र चाहिँ नेपाली जनताको लागि क्षमायोग्य चाहिँ छैन। र उहाँले चाहिँ आफ्नो अभियान आफै तुहाउनु हो। किन भन्दा हामी भनेको चाहिँ निस्वार्थ होइन, निष्पक्ष र हामीले चाहिँ देशको लागि, मुलुकको लागि, राष्ट्रको लागि र जनताको लागि बोल्दाखेरि मर्न परेछ भने मृत्यु स्वीकार गरेर हामीले हिँडेका मान्छेप्रति जुन अब यो अक्षम्य र आघात चाहिँ व्यवहार दुर्व्यवहार गर्नु हो, यो परिणतिले उहाँको चाहिँ भनौँ अभियान उहाँको चाहिँ अब चाहिँ पतनको कारण हो जस्तो मलाई लाग्छ। हेर्नुहोस् है,
जस्तो यो घटना जसरी घट्यो, यो घटना घट्नुभन्दा पहिला तपाईँलाई कसरी बोलाइयो? झुक्काएर बोलाइयो कि अपहरण गरियो कि कुन ठाउँमा पुर्याइयो?
अनि यस्तो भयो के भयो त्यो मिलन लामा भन्ने एउटा केटा थियो, अब त मैले चिनेकै केटा हो होइन।
थोरै खुलाइदिनुहोस् न।
त्यो चाहिँ नि अब त्यहाँ मलाई दुई चारचोटि फोन आयो, सर कहाँ हुनुहुन्छ, एउटा चाहिँ पीडितको ठुलो चाहिँ अन्याय परेको थियो, हजुर बाहेक चाहिँ के भन्दा यसको निराकरण हुन सक्दैन, एकचोटि हजुर चाहिँ कृपापूर्वक मलाई भेटिदिनु पऱ्यो हजुर भन्ने कुराहरू भयो। म त अब हेर्नुहोस्, म त ओपन चाहिँ हार्टेड भएको मान्छे हेर्नुहोस्, मलाई न जाल साँझी मलाई आउँदैन, जे पर हो म अलिकति बोल्दाखेरि मेरो चाहिँ अलिकति आक्रोशता छ, त्यो मेरो आफ्नो भनौँ न त्यो विशेषता भन्दा पनि कमजोरी पनि होला, त्यसरी चाहिँ बुझिदिनु होला उहाँले।
विशेषता हो,
तर मैले कुनै नाटक नौटङ्की गर्नु म जान्दिनँ होला। त नि कसैको समस्या भनेर त्यहाँ कहाँ मतलब म पशुपति विकास कोषमा छु भन्ने कुरो अब त्यहाँ आइसकेपछि त्यहाँ गोल्डन टिभीको चाहिँ भाइ हुनुहुन्थ्यो दुईजना, त्यहाँबाट आइसकेपछि त्यो मिलन लामा भन्ने केटा आयो, आइसके उसको उपनाम मिलन लामा, अर्को नाम सायद छुट्टै छ, त्यो रसुवाको मान्छे हो। यता जाउँ सर माथि भन्यो, माथि आएर त्यो झाडी जस्तो चाहिँ एउटा रुखको छेउमा गएर चाहिँ बस्यो। त्यहाँबाट के समस्या पऱ्यो, कसलाई समस्या पऱ्यो, के गर्नु पऱ्यो, कसलाई कहाँ कसोमाथि अन्याय भयो, तपाईँले किन सम्पादन गर्न सक्नुहुन्न, मैले किन चाहिए भन्ने कुरा हुँदा हुँदै त्यहाँबाट बसेपछि झाडीनिर गयो। झाडीनिर गइसकेपछि त्यहाँ चाहिँ के भयो, तपाईँ त ठुलो चाहिँ आइजी साहब हाम्रो अभियानको ठुलो मान्छे यहाँ गर्नु, दुर्गाजीले के गर्यो कसो गर्यो भनेर चाहिँ त्यहाँ एक दुईजना मान्छे यता उभिए यसो मोबाइलमा क्यामेरा लिएर होइन। त्यहाँबाट त उसो यसरी आम्ने सामने बसेको थियो, म त त्यो केही नै सुत्नै पाइनँ कि 10 8 5 जना केटा उता थिए, 5 जना उता थिए, मैले त त्यो वास्तै भएन। त एक्कासी चाहिँ त्यो हात चाहिँ च्याट्ट स्यापै आयो भने त्यो झुन्डाइन्छ हेर्नुहोस्, म त के हो यो, सपना हो कि बिम्ना हो, म त के गरौँ के कसो गरौँ भयो कि हेर्नुहोस्। ल ठिकै छ, ल सम्मान गरेर धन्यवाद भन्दै मैले त्यहाँदेखि उनीहरू गएँ। अब त्यो मलाई त त्यहाँ के भयो भन्दा बन्धक पनि भयो, अपहरण पनि भयो, तपाईँको चाहिँ बरु हात हात सबै कुटपिट पनि भयो, ज्यान मार्ने युद्ध पनि भयो, गोली हान्छु पनि भनेको छ, जिउरो काट्छु पनि भनेको छ, भनेपछि यो साङ्गठनिक अपराध भयो। एउटा राष्ट्र सेवकमाथि चाहिँ नि यसरी हातपात गर्नु त साङ्गठनिक अपराध पनि 12-15वटा चाहिँ मुद्दा पनि के क्रेडिट हुन्छ त राज्यले कसरी बुझ्छ होइन।
धेरैवटा शीर्षकमा किटानी जाहेर दिनुभएको छ।
अब दुर्गा प्रसाईकी सरकार राज्य हो भने त उसले अब तिनलाई उन्मुक्ति पनि देला, आफू पनि उन्मुक्ति होला, मलाई त भन्नु केही पनि छैन। मैले एउटा जिम्मेवार नागरिक भएको हुनाले नेपालको कानुनलाई सम्मान गर्दै सङ्गठन नेपाल प्रहरीले स्वयं नै चाहिँ के भन्दा आकर्षित भएर दुर्गालाई कारवाही गर्नुपर्नेमा मलाई चाहिँ दुर्व्यवहार भए पश्चात सङ्गठनकै चाहिँ हितमा बोलेको हुँदा, जनताको पक्षमा आवाज उठाएको हुँदा, जनता भुइँ मान्छेको हकमा र देशको हकमा राज्यलाई खबरदारी गरेको प्रसङ्ग र दुर्गालाई सुधार्नको लागि अभिव्यक्ति सुधार गरेर यो कुरा ठिक भएन है, अझै पनि लेट टु वेट, तिमी सुध्र, तिम्रो आशीर्वाद छ, हाम्रो समर्थन छ भनेर लास्टमा त्यो भिडियोमा पनि भनेको अवस्था छ। हेर्नु अब मैले त हेर्नु कसैले बुझाएर कसैले डिजाइन गरेर भन्ने मान्छे नै होइन हेर्नुहोस्। होइन, त्यो उनीहरूले जसले राम्रो गर्छ र सम्मान गर्छ, देश रहनुपर्छ, देशमा भ्रष्टाचार गर्ने, देश द्रोही गर्ने, राष्ट्रघाती गर्ने, देशको नाम बेचेर चाहिँ अर्थ उपार्जन गर्ने, यस्तोको लागि त हामीले बोल्न त चाहिँ जिउरो काटे पनि मर्नै परे पनि हामी छोड्दैनौँ। यो हाम्रो चाहिँ अभियान हो, यो हाम्रो मिसन हो, यो देश बढ्नुपर्छ, देश रहनुपर्छ। हाम्रा पुर्खाले एउटा स्वतन्त्र कहिले पनि पराधीन नभइकन एउटा स्वच्छ आफ्नो चाहिँ वीर तथा वीराङ्गनाहरूले काखे बाल लिएर कालापानी युद्धमा लडेर अङ्ग्रेज जस्तो शक्तिलाई जितेर जोगाएर हाम्रो सुरक्षित दिएको राष्ट्र हामीले पनि यो भ्रष्टाचार मुक्त, तपाईँको चाहिँ विभेदमुक्त हिमाल पहाड तराईका सम्पूर्ण चाहिँ नेपालीहरू नेपाली बनेर यो देशलाई आउने पुस्तालाई चाहिँ एउटा सृजनशील राष्ट्र, विकासशील राष्ट्र र चाहिँ के भन्दाखेरि एउटा चाहिँ समुन्नत समृद्धिमय राष्ट्र चाहिँ हाम्रा युवालाई हस्तान्तरण गर्ने मेरो सपना हो। हेर्नुहोस्, त्यो सपना पुरा गर्नको लागि मलाई मृत्यु स्वीकार हुन्छ, स्वीकार तयार छु, तर मैले गलतलाई गलत र सहीलाई सही भन्न चाहिँ मैले छोड्दिनँ। यसबाट मैले के त भन्दा म डिप्रेसन अथवा कमजोर होइन, यसले चाहिँ यसको यो चाहिँ यिनका घटना यिन क्रमले गर्दा यो दुर्व्यवहार अक्षम्य अपराधले उनीमाथि नै यो के भन्दा औलो ठोडिएको छ। उनको अभियान चाहिँ यो आफ्नो अवसरवादी अभियानको लागि जनताले बुझेका छन्। अब ती भुइँ मान्छेहरू चाहिँ चप्पल नलाइकन त्यहाँ कतिपल्ट काठमाडौँ आए, कति खर्च भयो, अहिलेसम्म के व्यवस्था भएको छैन, त्यो ब्याङ्कमा ताला लाएर यहाँ गएर त्यो नौटङ्की गरेर हुनेवाला छैन। यसको त खबरदार राज्यले गर्नु पऱ्यो। अहिले चाहिँ सम्मानित प्रधानमन्त्री नीति बनाउनु पऱ्यो, त्यसको लागि चाहिँ के भन्दा खबरदारी चाहिँ बालुवाटारमा गर्नु पऱ्यो, खबरदारी चाहिँ सिंहदरबारमा गर्नु पऱ्यो, राष्ट्रपति भवनमा गर्नु पऱ्यो नि त। भने विभिन्न ठाउँमा चाहिँ मान्छे भेला जम्मा गराएर त हुँदैन। नीति र निर्माण गर्ने ठाउँलाई राज्यलाई घचघचाएर चाहिँ ती भुइँ मान्छेहरू चाहिँ जेथा पनि जोगिनुपर्छ, ब्याज मिना आउनुपर्छ, सावा चाहिँ क्रमशः तिर्नुपर्छ भन्ने कुरा त हामी त प्रतिबद्ध भएर यो मेरै अभियानको दुर्गाको किन मेरै अभियानको सारा मान्छे लागेको अवस्था छ।
जस्तो नि अब
त्यसैले मेरो भनाइ के भन्दा अब दुर्गालाई चाहिँ के भन्दा यो पार्टीले सोचेर अगाडि बढ्न पनि मेरो सुझाव हो। तर यो चाहिँ के भन्दाखेरि मलाई चाहिँ जिउरो काट्छु गोली हान्छु भनेर तर्साएर चाहिँ तर्सिनु भनेको आफूले आफ्नो बञ्चरामा चाहिँ ठुक्का हान्नु, यो मेरो च्यालेन्ज पनि हो। यो मेरो के भन्दा अब कारवाही गर्छ या चाहिँ खुट्टा खुट्टा लडबडाउँछ नेपाल प्रहरीले। यो नेपाल प्रहरीमाथि आएको र सिङ्गो सङ्गठनमाथि आएको ठुलो चाहिँ चार्ज पनि हो। यसलाई वाच एन्ड सीमा जनताले विश्वबाट हेरिरहेका छन्। यसलाई चाहिँ अहिलेको नेतृत्वले चाहिँ निर्मम भएर चाहिँ यो उहाँको दोषीमाथि कारवाही होस् भन्ने मैले यहाँको टेलिभिजनद्वारा चाहिँ सबै जनअदालत र नेपाल प्रहरी र गृह प्रशासन समेतलाई म अनुरोध र ध्यान आकर्षण चाहिँ पक्कै पनि गराउन चाहन्छु।
जस्तो अब हामी अन्तिममा पनि छौँ होइन, यदि दुर्गा प्रसाई र उहाँको जुन अभियानबाट यो गल्तीको महसुस गरेर क्षमा माग्न हजुरसँग आयो भने माफी दिने कि नदिने तपाईँ?
हेर्नुहोस्, होइन, क्षमा यसो अनि माफी दिने अनि मान्छेले आफूले के हुनुपर्छ भन्दाखेरि रियलाइज गर्नुपर्छ। मैले चाहिँ अब दुर्गा होइन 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 महसुस गरेर चाहिँ सुधारात्मक कुराहरू आए, सादा जीवन उच्च विचारका कुराहरू आए, गल्ती कमजोर सच्याउने कुरा आए, राष्ट्रलाई चाहिँ के भन्दा केन्द्रमा राखेर, जनतालाई चाहिँ शिरमा राखेर, मुलुकलाई माटोको टिको लगाएर सहकार्य गरेर देशलाई बनाउने चाहिँ राष्ट्रिय मुद्दामा, जनताको मुद्दामा त हामी त सदैव सहकार्य गर्न तयार छौँ, आशीर्वाद पनि छ सहकार्यको लागि र उहाँलाई चाहिँ सम्मान पनि छ।
दुर्गाको टिमले महसुस गर्यो, गल्तीको महसुस गर्यो भने
तथापि के त भन्दा यस्ता गतिविधि, यस्ता अभिव्यक्ति, यस्ता अब त्यो एउटा निरकोश भन्ने डाक्टर त्यहाँ भएको थियो, हामीले पनि निकोलसलाई चाहिँ आइसाबसँग हाम्रो कुरो भएको थियो, म त्यो कुरो चाहिँ आएको थियो, म हामीले छोड्ने कुरो कहानी चाहिँ भन्नुभएको थियो होइन।
निकोलस।
अब त्यो हामीले त जहाँ पनि पहल गरेका छौँ, अस्ति पनि ती चार पाँचजनालाई पनि प्रहरीद्वारा भनेर छुट्याइएको अवस्था हो होइन, उहाँलाई पनि छोड्ने क्रममा पहिले किन भइसकेको थियो। अब मैले छुट्याएँ भने अब चाहिँ के भन्दा अदालतमा गएर मैले सन्दीपलाई एउटा स्ट्यान्डबाजी नगर्नुहोस्, तपाईँले आफ्नो कर्म गर्दै जानुहोस्, त्यसको मूल्याङ्कन जनताले गर्छ। किन त स्ट्यान्डबाजी गरेर नौटङ्की गरेर एकजना चाहिँ महिलालाई ल्याएर ल हेर्नुहोस् यसरी रोएको छ, हेर्नु यसको पीडा कसले बुझ्छ, एडभर्टाइज छ सबैले बुझ्छ कि एडभर्टाइज कर्म गरेर देखाउनुहोस् होइन, त्यसको लागि चाहिँ सम्मान पनि छ, स्वागत पनि छ। तर के भन्दाखेरि मलाई कमजोर छानेर चाहिँ अगाडि नबढ्नुहोस् भन्ने तपाईँलाई यो अन्तिम सुझाव पनि छ दुर्गाजी। हेर्नुहोस्,
पक्कै पनि दर्शकबिन, जसरी हाम्रो डिएसपी साहबमाथि एउटा गम्भीर दुर्व्यवहार भएको छ, त्यो भिडियो हेर्दा तपाईँहरूले पनि स्वाभाविकै स्वीकार्नुहुन्छ। यदि दुर्गा प्रसाई र उनको टिमले यो गम्भीर गल्ती गरेका छन् भने नेपाल सरकारले पनि सही छानबिन गरेर दुर्गा प्रसाईलाई कारबाहीको भागीदारी बनाउनुपर्छ। हामी यति भन्न चाहन्छौँ र डिएसपी साहबबाट पनि बिदा लिन चाहन्छौँ। डिएसपी साहब, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
यहाँले पनि के त भन्दा अब यो चाहिँ घटनाक्रमलाई बुझेर देखेर जानेर, हुन त यो घटनाक्रमलाई पर्दाफास होस् भन्ने सोचमा म छँदा पनि थिइनँ, त्यो कुरा त नजाउँ। अब राज्यले चाहिँ जिम्मा दिएको कुरा हो, राज्यको दायित्व र कर्तव्य हो, मैले आफ्नो दायित्व पुरा गरेको अवस्था पनि हो। तपाईँले जुन एउटा भनौँ वास्तविक चाहिँ एउटा चित्रण घटनाक्रमलाई चाहिँ उजागर गर्नलाई चाहिँ मलाई चाहिँ बोलाएर जुन एउटा चाहिँ समय दिनुभयो, यहाँप्रति म चाहिँ आभार कृतज्ञता जाहेर गर्दै यहाँको उत्तरोत्तर प्रगति र यहाँको चाहिँ संसार मिडियाको चाहिँ देश र मुलुक जोगाउने काममा चाहिँ यहाँको चाहिँ दह्रो प्रदर्शन आवाज अगाडि बढोस् भन्दै यहाँप्रति म हार्दिक नमन र उच्च सम्मान पनि टक्राउन चाहन्छु। धन्यवाद। जय जननी, जय माता।